ब्रोकाउलीमा भेटियो अत्यधिक विषादी, खान अयोग्य रहेको पुष्टि। मुलुककै सबैभन्दा ठूलो फलफूल तथा तरकारी बजार काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रिएको ब्रोकाउलीमा बढी मात्रामा विषादी भेटिएको छ। भक्तपुरबाट बिक्रीका लागि कालीमाटी बजारमा सोमबार ल्याइएको ब्रोकाउलीमा 88.670% अर्ग्यानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले सोमबार कालीमाटी तरकारी बजारका 18 पसलको 18 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षणको क्रममा ब्रोकाउलीमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त ब्रोकाउली खान अयोग्य रहेको जनाएको छ। सरकारले 35% भन्दा कम हुँदा खान योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्रै उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। त्यसैगरी 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिन्छ।